यस वर्ष चाहिँ हामीले पहिलोचोटि सयपत्रीको बिरुवाहरू चाहिँ 12 जुनको दिन रोपेका थियौँ। यो चाहिँ F1 hybrid भेराइटीको सयपत्रीको बिरुवाहरू हो। यो चाहिँ तपाईँहरूले एक हप्ता बादको अपडेट हेर्नु भएको छ। 20 तारिक जुन 2024 को दिन चाहिँ सरिसकेको छ। यसलाई सर्नु टाइम लाग्दैन यदि तपाईँले ठिकसँगले रोप्नु भएको छ भने र ठिक माटो मिश्रणमा रोपेको छ भने। यो चाहिँ तपाईँहरूलाई हामीले 9 तारिक जुलाई 2024 को अपडेट दिइरहेका छौँ र प्लान्टहरू एकदमै राम्रो कन्डिसनमा छ, यसको हेल्थ एकदमै राम्रो छ र यो प्लान्टहरू हुर्किरहेको छ। अहिले कोपिलाहरू पनि देखा पर्नु सुरु गरेको छ यसमा चाहिँ। साथीहरू, तपाईँहरूलाई हामीले 16 तारिक जुलाईको अपडेट दिइरहेको छौँ। प्लान्टहरूमा हेर्नुहोस्, कोपिलाहरू टन्नै लागिसकेको छ र बुसी भएको छ। हाइट हेर्नुहोस्, यसको एकदमै सर्ट हाइट छ र अब चाँडै नै यसमा हामीले फुलहरूको पनि अपेक्षा गरिरहेका छौँ। सयपत्री रोपेको लगभग 2 महिना बाद 11 तारिक अगस्त 2024 मा चाहिँ हामीले सयपत्रीमाथि भिडियो बनाएर तपाईँहरूको निम्ति लिएर आएको छौँ र यसमा धमाधम फुल फुल्नु सुरु भएको छ। धेरै सुन्दर फुलहरू फुलिरहेको छ, धेरै सुन्दर देखिरहेको छ यसको बोटहरू। अहिले त फुलहरू फुल्नु जस्ट स्टार्ट मात्रै गरेको छ। अबको 15 दिन बादमा चाहिँ यसमा फुल फुलेको हेर्ने लायकको हुन्छ। यो फुलहरूको छेउमा आएर भिडियो बनाउँदाखेरि चाहिँ मलाई मकमक बास्ना आइरहेको छ सयपत्रीको। साथै फुलहरूको साइज देखेर म आफै छक्कै परेको छु, हातभन्दा ठुलो साइज छ यो फुलहरूको चाहिँ। यस सयपत्रीमा सजिलोसँगले यस्तो फुलहरू फुलेको होइन। यसमा फुलहरू फुलाउनुको निम्ति हामीले धेरै मेहनत गरेका छौँ, साथै यसलाई धेरै केयर गरेका छौँ र तपाईँहरू पनि यसरी नै फुल फुलाउनु चाहनुहुन्छ भने यसलाई कसरी केयर गर्नु, कुन चाहिँ फर्टिलाइजर दिनु, कस्तो माटो मिश्रणमा रोप्नु, कति घाम कति पानी दिनु, सम्पूर्ण जानकारी तपाईँहरूले आजको यस भिडियोमा पाउनुहुनेछ। त आउनु सुरु गरौँ। र सुरुमा हेरौँ यसलाई माटो मिश्रण कस्तो चाहिन्छ र कति इन्चीको पटमा रोप्नुपर्छ। हाइब्रिड सयपत्रीको बिरुवाहरू रोप्नुको निम्ति चाहिँ वेल ड्रेनिङ हल्का मलिलो माटो मिश्रणको तयार गर्नुपर्छ, जसमा चाहिँ 40% चाहिँ कम्पोस्ट हुन्छ, कि चाहिँ गाईको सडेको मल कि चाहिँ भर्मी कम्पोस्ट। त्यो बाहेक 60% चाहिँ कोकोपिट, बलुवा, माटो इत्यादि मिलाएर तपाईँहरूसित जे पनि उपलब्ध छ त्यही मिलाएर तपाईँले माटो मिश्रण तयार गर्न सक्नुहुन्छ। पटको कुरा गर्दाखेरि चाहिँ तपाईँले जस्तो पट लिँदा पनि हुन्छ, तर पट चाहिँ 10 इन्चीको होस् कि चाहिँ 12 इन्चीको होस्। यो चाहिँ छोटो हाइटमा फुले पनि यो चाहिँ एकदमै बुसी हुन्छ, त्यसै कारणले अलिकति ठुलो पटमै रोपेको राम्रो। यसको जराहरू पनि निकै फिजिन्छ र कि चाहिँ 10 इन्चीको पटमा कि चाहिँ 12 इन्चीको पटमा रोप्दा चाहिँ ठिकै हुन्छ। पटमा चाहिँ पानी छिर्ने दुलो चाहिँ धेरै भएको हुनुपर्छ। अब कुरा गरौँ फर्टिलाइजरको। सयपत्रीमा चाहिँ धेरै फुल फुल्ने हुनाले यसलाई समय समयमा फर्टिलाइजर पनि दिइरहनुपर्छ। एक मुठी पिना 2 लिटर पानीमा हामी भिजाइदिन्छौँ। त्यसपछि 4 दिन बादमा चाहिँ यो भिजेको पिनालाई चाहिँ हामीले आधा लिटर लिन्छौँ र आधा लिटर यो पिना पानीलाई चाहिँ हामीले 15 लिटर सादा पानीमा मिलाइदिन्छौँ। त्यसपछि यसलाई राम्रो फिटेर चाहिँ हामीले सबै प्लान्टहरूमा कि चाहिँ साँझ पाखा कि चाहिँ बिहान पाखा हामीले एउटा प्लान्टलाई आधा मग जति दिन्छौँ। यो फर्टिलाइजर चाहिँ हामीले हप्तामा एकचोटि दिन्छौँ र यो फर्टिलाइजर दिनु अगाडि चाहिँ तपाईँहरूको माटो मिश्रण चाहिँ राम्रो सुकेको हुनुपर्छ। माटो मिश्रणमा पानी छ भने फर्टिलाइजर दिनु हुँदैन र यो फर्टिलाइजर सयपत्रीको बिरुवाहरू रोपेको 20 दिनदेखिको 30 दिनभित्रदेखिको सुरु गर्नुपर्छ। हाइब्रिड सयपत्रीलाई कति घन्टाको घाम चाहिन्छ भन्दाखेरि चाहिँ हाइब्रिड सयपत्री चाहिँ अब यति बेला फुल्छ, यति बेला त दिनहरू तातै हुन्छ, त्यसै कारणले यसलाई घाम चाहिँ बेसी चाहिँदैन, तर उज्यालो भने चाहिँ राम्रो छिर्ने जग्गामा लाउनुपर्छ। 3 देखिको 4 घन्टासम्मको घाम पर्ने ठाउँ छ भने भइहाल्छ। यदि उज्यालो राम्रो परेन भने चाहिँ यसको बोटहरू अल्गो अल्गो हुन्छ, फुलहरू पनि मसिनो फुल्छ र कम्ती मात्रामा फुल्छ। तर यसलाई वर्षाको पानीदेखि चाहिँ जोगाउनुपर्छ। त्यसै कारणले यसलाई चाहिँ यस्तो ठाउँमा राख्नुपर्छ जहाँ चाहिँ वर्षाको पानीले नभेटाओस्। वर्षाको पानीले भेटायो भने चाहिँ किराहरू पनि एकदमै बेसी मात्रामा लाग्छ, यसमा फङ्गस पनि लाग्छ, यसको पातहरू पनि सेतो सेतो हुँदै जान्छ, कालो पनि दागी पनि लाग्दै जान्छ र यो मर्नु पनि सक्छ। लोकल भेराइटीको सयपत्री जस्तो यो हाइब्रिड सयपत्रीहरू चाहिँ हार्डी हुँदैन, त्यसै कारणले यसले वर्षाको पानीहरूलाई चाहिँ झेल्नु सक्दैन। वर्षाको पानीहरूले चाहिँ यसलाई धेरै मात्रामा बिगार्छ, वर्षाको पानीदेखि चाहिँ जोगाउनुपर्छ यसलाई। किरा फट्याङ्ग्रा लाभ्रेहरू लाग्यो भने चाहिँ यसलाई कुन चाहिँ दबाई दिनु? यदि तपाईँहरूले F1 भेराइटीको हाइब्रिड सयपत्री रोप्नु भएको छ भने चाहिँ एकदमै छोटो हाइटमा फुल्छ र धेरै बुसी हुन्छ। छोटो हाइटमा फुलेको कारणले गर्दाखेरि चाहिँ यसको फेदबाट पनि धेरै हाँगाहरू आउँछ र प्रत्येक हाँगाबाट नै फुल फुल्छ। त्यसै कारणले फेदलाई चाहिँ जति कोसिस गरे पनि अब फेदमा झ्याम्मै परेको यसको हाँगाहरू भएको कारणले गर्दाखेरि चाहिँ अब जति सफा गरे पनि त्यसले गर्दाखेरि चाहिँ अलिअलि किराहरू चाहिँ लुकेर बस्छ नै। यदि तपाईँले निम ओइल हालिरहनु भएको छ भने चाहिँ निम ओइलले कोही बेला किराहरू नजानु पनि सक्ला। हामीले निम ओइलको प्रयोग गरे तापनि तपाईँहरूले देखिरहनु भएको छ फेदमा चाहिँ पातहरू दुलो परिरहेको छ, बिमार चाहिँ कुनै पनि लागेको छैन, तर फेदको पातहरू भने चाहिँ किराले खाइरहेको छ। लाभ्रे कति बेला पस्छ पस्छ र खाएर भाग्छ। त्यसै कारणले समय समयमा यसमा हामीले किराको दबाई पनि लाउनुपर्छ। अब यो प्लान्टलाई हेर्नुहोस् त, फेददेखिको टुप्पैसम्म यसको हाँगा आइरहेको छ चारपट्टिबाट र फेदमा चाहिँ धेरै किराहरूले आक्रमण पनि गरेको छ र हामीले जति झारहरू पनि गोडे तापनि यसमा निम ओइल प्रयोग गरे तापनि किराहरूको आक्रमण चाहिँ भइरहेको छ। र यस्तो अवस्थामा तपाईँहरूको पनि सयपत्रीमा किराहरू लाग्दैछ भने किराहरू जाँदै गएन भने चाहिँ अब अर्ग्यानिक उपायले चाहिँ हुँदैन। त्यसै कारणले हामीले चाहिँ केमिकलको प्रयोग चाहिँ गर्नैपर्छ र केमिकलको कुनै पनि तपाईँहरूको कीटनाशक छ त्यही कीटनाशकको प्रयोग गर्नुहोस्। हामीसँग चाहिँ एमिडोक्लोप्रिड छ, हामी चाहिँ एमिडोक्लोप्रिडको प्रयोग गर्छौँ यसमा जब किराहरूको यस्तो आक्रमण लाग्छ। यो केमिकललाई चाहिँ घरिघरि दिइरहनु परेन। जब किराहरूको आक्रमण भइरहेको छ त्यति बेला चाहिँ तपाईँले 2 लिटर पानीमा चाहिँ 2 ml एमिडाक्लोप्रिड मिसाइदिनुहोस् र सबै प्लान्टहरूमा स्प्रे गरिदिनुहोस्। विशेष गरी फेदमा चाहिँ स्प्रे गर्नु। फुलहरू फुल्दैछ भने चाहिँ तपाईँहरूले फुलहरूमाथि चाहिँ यसको स्प्रे नगर्नुहोस्, केवल पत्ता र डन्ठीहरूमा मात्रै स्प्रे गरिदिनुहोस् चारपट्टि। यदि फुलहरूमा पानी पऱ्यो भने चाहिँ फुलहरू कालो हुन्छ। अब चाहिँ टप ड्रेसिङको कुरा गरौँ। टप ड्रेसिङ भन्नाले चाहिँ उहिले उहिले बाजे बोजूहरूले आलु रोपेपछि मकै रोपेपछि आलुमा माटो लाउनुपर्छ, मकैमा माटो लाउनुपर्छ भनेर बारीतिर जान्थ्यो। त्यसै गरी फुलहरूमा पनि हामीले माटो लाउनुपर्छ र जब पनि यसको माटो घट्छ एकपल्ट चाहिँ अब तपाईँले 2 महिना जस्तो बादमा चाहिँ यसमा चाहिँ माटो थपिदिनुहोस्। माटो र मल बराबर मिलाइदिनुहोस् र 2 इन्ची 3 इन्ची जति पनि जग्गा खाली भएको छ यसमा माटो थपिदिनुहोस्। माटो चाहिँ एकदमै थप्नै पर्छ। माटो थप्नाले चाहिँ यसमा चाहिँ थप फुलहरू फुल्छ र धेरै मात्रामा चाहिँ फुलहरू फुल्छ। पानी हाल्दा हाल्दाखेरि चाहिँ माटो घटेर जान्छ र यसको न्युट्रिएन्ट्सहरू पनि घटेर जान्छ। त्यसै कारणले सयपत्रीमा चाहिँ माटो लाउनु चाहिँ अति अनिवार्य छ। तपाईँहरूले मलको मात्रा कम्ती राखेर माटो अलिकति बेसी राखेर लाउँदा पनि हुन्छ, तर माटो चाहिँ थप्नुपर्छ। यसको पानी हाल्दै हाल्दै गएपछि चाहिँ यसको जराहरू पनि माथि माथि देखा पर्छ। जराहरू चाहिँ माथि देखा नपरोस्, यसलाई समय समयमा यसरी टप ड्रेसिङ गरेर चाहिँ तपाईँले माटो थपिदिँदा चाहिँ एकदमै राम्रो हो। यो माटो थप्ने काम चाहिँ घरिघरि गरिरहनु परेन, यसको जीवनीभरि तपाईँहरूले एकचोटि माटो थप्दा भइहाल्यो। 2 महिना जस्तो बादमा तपाईँहरूले गर्दा पनि हुन्छ। जब फुलहरू फुल्नु स्टार्ट भइरहेको हुन्छ, तपाईँहरूलाई लाग्छ कि यसको माटो घटेर गयो, त्यति बेला चाहिँ तपाईँहरूले यसको माटो चाहिँ थपिदिनुहोस्। यसको जराहरूमा चाहिँ माटो लाउने काम गर्नुहोस्। तब त फुलहरू यसरी फुल्छ, यो साइजको फुल्छ। अब स्याहार्यो भने मात्रै यस्तो हुन्छ, स्याहारेन भने फेरि यही हाइब्रिड सयपत्रीमा पनि आफै चाहिँ यत्रो ठुल्ठुलो यस्तो मजाले चाहिँ फुलहरू फुल्दैन। र यो सयपत्री चाहिँ छिट्टो फुल्छ। राम्रो स्याहार पुग्यो भने 2 महिनादेखिको 2.5 महिनाभित्रमा चाहिँ यसमा फुल ब्लुमिङ हुन थाल्छ। र तपाईँहरूले अझैसम्म पनि हाइब्रिड सयपत्री रोप्नु भएको छैन भने चाहिँ हाइब्रिड सयपत्रीको बिरुवा रोप्ने अझै पनि समय छ। तपाईँले यति बेला रोप्नुभयो भने पनि तिहारमा चाहिँ यसको फुलहरू ढकमक्क फुल्नेछ तपाईँहरूको बगैँचामा पनि। जब यसमा फुल ब्लुमिङ हुन्छ त्यति बेला पनि अवश्य नै तपाईँहरूको निम्ति हामी भिडियो बनाएर हाम्रो फूलबारी च्यानलमा अपलोड गर्नेछौँ। लङ भिडियो नभए पनि सर्ट भिडियो चाहिँ अवश्य नै ल्याउनेछौँ तपाईँहरूको निम्ति। अब कुरा गरौँ फन्जिसाइडको, कुन चाहिँ फन्जिसाइड दिनु र कहिले कहिले दिनु भनेर। यदि तपाईँहरूको सयपत्री चाहिँ सेडमा छ भने, जहाँ चाहिँ तपाईँहरूको सयपत्रीलाई चाहिँ आकाशको पानीले भेट्दैन भने चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ महिनामा एकचोटि दिँदा पनि हुन्छ। हामीले पनि यसलाई सेडमै राखेको छौँ, यसलाई चाहिँ वर्षाको पानीले भेट्दैनौँ। यो चाहिँ दोस्रो चोटि हो हामीले फन्जिसाइडको स्प्रे गरेको। यदि तपाईँहरूको छड्के पानीले भेट्दैछ भने, वर्षाको पानीले भेट्दैछ भने चाहिँ तपाईँहरूले फन्जिसाइडको प्रयोग चाहिँ हप्तामा एकचोटि गर्नुपर्छ। हामीले चाहिँ साफ फन्जिसाइडको प्रयोग गर्छौँ। 2 लिटर पानीमा 2 ग्राम साफ मिलाएर चाहिँ हामीले यसको सबै पातहरूमा स्प्रे गरिदिन्छौँ, साथै यसको फेदमा माटोमा पनि स्प्रे गरिदिन्छौँ। र यसो गर्न हुनाले चाहिँ यसमा फङ्गसहरू लाग्दैन, यसमा यो फङ्गसहरू लागेर चाहिँ फङ्गसको आक्रमण भएर चाहिँ मर्दैन। यदि वर्षाको पानीले भेटिरहेको छ भने चाहिँ तपाईँहरूले यसमा नियमित रूपमा नै हप्तै पछि तपाईँहरूले फन्जिसाइडको स्प्रे गर्नु चाहिँ अनिवार्य हुन्छ। अब कुरा गरौँ प्रोपोगेसनको, यसलाई चाहिँ कसरी रोपिन्छ भनेर। तपाईँहरूले यदि सयपत्रीको बिरुवाहरू छिटो रोप्नु भएको छ भने चाहिँ अब कटिङद्वारा पनि तयार गर्नु सक्नुहुन्छ। हामीले कटिङ राखिसकेका छौँ र रेडी हुँदैछ। र तपाईँहरूले यसरी हाँगा लिनुहोस्, 4-5 इन्चीको काटेर त्यसलाई चाहिँ तपाईँले बलौटे माटोमा गाडिदिनुहोस्। 15-20 दिनभित्रमा सजिलैसँगले रेडी हुन्छ। अब हामीले अर्को थप सयपत्रीको बिरुवाहरू चाहिँ किनेर ल्याउँदैनौँ, यसको नै कटिङ राखेर चाहिँ फेरि अर्को छिमोल सयपत्रीको बोटहरू हामी तयार पार्छौँ, जो चाहिँ अब दसैँ तिहारमा फुल्छ। तपाईँहरूले पनि यसरी नै हाइब्रिड सयपत्रीको बिरुवाहरू चाहिँ एकपल्ट ल्याउनु सक्नुहुन्छ। त्यसपछि घरिघरि किनिरहनु परेन, तपाईँहरूले त्यसको नै कटिङ राखेर फेरि नयाँ बिरुवाहरू तयार गरेर त्यहीबाट फुल फुलाउनु सक्नुहुन्छ। यसलाई चाहिँ सिडहरू छरेर पनि तयार गर्नु सकिन्छ र यसको चाहिँ तपाईँहरूले बिरुवाहरू किनेर ल्याएर पनि बिरुवाहरू पनि सार्नु सक्नुहुन्छ। अरू केही मसिनो सानसानो कुराहरूको पनि ध्यान दिनुपर्छ हामीले यसमा। त्यो मध्ये सबैभन्दा विशेष कुरो चाहिँ के हुन्छ भन्दाखेरि पानी चाहिँ कति दिनु। बर्खाको फुल हो, बर्खाको फुलमा चाहिँ बेसी पानी चाहिँ दिनु पर्दैन। जब पनि यसको माटो मिश्रण राम्रो सुक्छ त्यति बेला मात्रै पानी दिनुहोस्। पानी दिँदाखेरि चाहिँ यसको माटोमा दिनुहोस्, पातहरूमा नदिनुहोस्। घरिघरि पानीहरू चाहिँ स्प्रे नगर्नुहोस्। ओभर वाटरिङ भयो भने चाहिँ यो फङ्गस लागेर मर्छ पनि र फुलहरू फुलिरहेको छ भने तपाईँहरूले कुनै पनि कीटनाशकको प्रयोग गर्नुहुँदैछ भने, फन्जिसाइडको स्प्रे गर्नुहुँदैछ भने चाहिँ यसको फुलहरूमा चाहिँ स्प्रे नगर्नुहोस्, फुलहरूमा कालो दाग लाग्छ। समय समयमा यसको गमलामा उम्रेको झारहरू गोडिदिँदै गर्नुहोस् र तपाईँहरूले जति सक्दो यसलाई चाहिँ अलिकति फरक फरक राखिदिनुहोस्, गमलाहरू टाँसेर नराखिदिनुहोस्, यसको गमलाको वरिपरि चाहिँ हावाहरू खेलोस्। यस भिडियोमा चाहिँ हामीले सयपत्री विषय चाहिँ सम्पूर्ण जानकारी दिन चाहेको छौँ। आशा राख्दछौँ यो भिडियोले चाहिँ तपाईँहरूलाई धेरै धेरै हेल्प गर्छ भनेर। यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् सयपत्रीमा चाहिँ कसरी राम्रोसँगले फुल फुलाउनु भनेर। आजको भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, कुनै पनि प्रश्नहरू छ भने, जिज्ञासाहरू छ भने कमेन्ट गरिदिनुहोस् र च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर त्यो बेलको आइकन पनि थिचिदिनुहोस्। यस्तै जानकारीमूलक र रोचक भिडियोहरू लिएर आउने गरेका छौँ हामीले हाम्रो फुलबारीमा। आजको निम्ति चाहिँ हामी बिदा लिन चाहन्छौँ। हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। धेरै धेरै धन्यवाद।